सम्पूर्णमा नमस्कार। फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा। यदि तपाईहरु हाम्रो यस डिजिटल साथी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर नजिकैको बेल आइकनलाई चाहिँ अन गर्नुहोला, ताकि हाम्रो दैनिक रूपमा अपलोड हुने यो ग्राफिक्स डिजाइन सम्बन्धी भिडियोहरू चाहिँ अपलोड हुन साथ तुरुन्तै नोटिफिकेसन पाउनुहुनेछ। आउनुहोस्, ढिलो नगरिकन आजको भिडियो सुरु गरौँ। तपाईहरुले यहाँ डेस्कटपमा इन्भिटेसन कार्ड डिजाइन भनेर फोल्डर देख्नुहुन्छ। यो फोल्डरलाई म ओपन गर्छु। फोल्डर ओपन गरिसकेपछि चाहिँ यहाँ आज हामीले जुन इन्भिटेसन कार्ड डिजाइन गर्छौँ त्यसको लागि आवश्यक पर्ने एसेट्सहरू चाहिँ यहाँ मैले अलरेडी राखेको छु। तपाईहरुले पनि यदि इन्भिटेसन कार्ड डिजाइन गर्न चाहनुहुन्छ भने चाहिँ अवश्य पनि भिडियोलाई हेरेर स्टेप बाई स्टेप सजिलैसँग इन्भिटेसन कार्ड डिजाइन गर्न सक्नुहुन्छ। र यो एसेट्सहरू चाहिएमा चाहिँ तपाईहरुले डिस्क्रिप्सनमा गएर चाहिँ भिडियोको डिस्क्रिप्सनबाट चाहिँ लिङ्क पाउनुहुनेछ र त्यहाँबाट डाउनलोड गरेर चाहिँ आफूले पनि आफ्नो डिजाइनमा चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। फर्स्टमा म तपाईहरुलाई आज हामी कस्तो डिजाइन गर्छौँ भनेर त्यसको प्रिभ्यू देखाउन गइरहेको छु। अनि देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ चाहिँ इन्भिटेसन भनेर राखेको छ माथि। त्यस पछाडि सरस्वतीको फोटो छ यहाँ एउटा फ्लावरको फ्रेममा चाहिँ। त्यस पछाडि सरस्वती पूजा भनेर लेखेको छ। डेटमा 2082 10/9 फ्राइडे भनेर लेखेको छ। अनि त्यस पछाडि यहाँ टु भनेर चाहिँ नाम लेख्ने ठाउँ छ र तलमा चाहिँ फ्रम भनेर डिजिटल साथी ग्राफिक स्कुल भनेर डेट, त्यस पछाडि ठेगाना लेखेको छ र यतापट्टि स्कुलको लोगो छ। यसरी तपाईँहरूले पनि सिम्पल छिटो चाहिँ आफ्नो प्यारेन्ट्सलाई अथवा आफ्नो सरस्वती पूजामा इन्भाइट कसलाई गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ इन्भिटेसन कार्ड मार्फत चाहिँ उहाँ तपाईँहरूले बोलाउन चाहनुहुन्छ भने अवश्य पनि यो इन्भिटेसन कार्ड डिजाइन गरेर चाहिँ यहाँहरूले पठाउन सक्नुहुनेछ भन्दै आज हामी डिजाइन सुरु गर्छौँ। अब फर्स्टमा चाहिँ तपाईँहरूले यहाँ एसेट्स हेरिसक्नु भएको छ। अब म फोटोसप ओपन गर्छु। फोटोसप ओपन गरेर क्रिएट न्यूमा क्लिक गरेँ मैले। अब हामी कुन साइजको गर्छौँ भने आज यो 5 7 भनेर छ, 5 विथमा 5 इन्च छ र हाइटमा चाहिँ 7 इन्च छ। रेजोल्युसनमा चाहिँ 300 राखेर हामी क्रिएट गर्छौँ। क्रिएट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले फाइल क्रिएट भइसकेको छ। अब म भ्यूमा गएर यसलाई फिट अन स्क्रिन गर्छु, स्क्रिनमा चाहिँ देखिने साइजमा। अब म फोल्डरमा जान्छु। फोल्डरमा गएर चाहिँ हामी यो एसेट्सहरूलाई चाहिँ स्टेप बाई स्टेप एक एकवटा गरेर चाहिँ हामी फोटोसपमा लगेर चाहिँ हामी डिजाइन कम्प्लिट गर्छौँ। फर्स्टमा म फ्रेम लान्छु। ब्याकग्राउन्ड हाम्रो त्यहीँ आइसकेको छ। अब म फ्रेम लान्छु सिधै। फ्रेम लगाइसकेपछि यसरी फ्रेमलाई म छोडिदिन्छु। देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा चाहिँ फ्रेम सेट भइसकेको छ। यसलाई नै म लक गरिदिन्छु। अब म डिजाइनको लागि अरू एसेट्सहरूलाई चाहिँ लान्छु। अब म स्कुलको लोगो लान्छु। फर्स्टमा स्कुलको लोगोलाई यसरी ड्र्याग गरेर लगाएर मैले यहाँ छोडिदिएँ। तल स्कुलको लोगो बस्यो। अब म फ्रम भन्ने टेक्स्ट लान्छु। फ्रम भन्ने टेक्स्ट लगाएर चाहिँ अब यहाँ छोडिदिएँ मैले। अब स्कुलको नाम लेख्छु म। स्कुलको नाम तपाईँहरूले नि आफ्नो स्कुलको नाम चाहिँ लेख्न सक्नुहुन्छ, नाम, ठेगाना, कन्ट्याक्ट नम्बर के के लेख्नुहुन्छ। त्यस पछाडि माथि म इन्भिटेसन भनेर चाहिँ टेक्स्ट लान्छु। यसरी लगाएर छोडिदिन्छु। देख्न सक्नुहुन्छ इन्भिटेसन भनेर आइसकेको छ। अब चाहिँ नेम प्लेट लान्छु म। नेम प्लेट लगाएर यसरी म छोडिदिन्छु। अब यसमा टु भनेर लेख्नु पऱ्यो यहाँ र यहाँ कलर्सको पिक्चर राख्छु म टु लेखेर, टु भन्ने टेक्स्ट लेखेर कसलाई पठाउने हो यहाँ चाहिँ नाम लेख्नुपर्ने हुन्छ। त्यस पछाडि अब म कलर्सलाई लान्छु। कलर्स पनि हाम्रो त्यहाँनिर राख्ने डिजाइनमा राखेको छु। अब चाहिँ यहाँ म सरस्वतीको फोटो, त्यस पछाडि सरस्वती पूजा लेखेर अनि यहाँ चाहिँ डेट लेख्छु। म सरस्वतीको फोटो लान्छु। सरस्वतीको फोटो लगाइसकेपछि अब म सरस्वती पूजा भनेर लेख्छु। सरस्वती पूजा लेखिसकेपछि अब यहाँ हामी डेट लेख्छौँ। डेट चाहिँ कहिलेको भनेर। डेट लेखिसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो डिजाइन कम्प्लिट भइसकेको छ। हामी एकदम यो सिम्पल र छोटो समयमै हामीले इन्भिटेसन कार्ड डिजाइन गरिसकेका छौँ। अब यसलाई म फाइलमा गएर सेभ एजमा क्लिक गर्छु। सेभ एजमा क्लिक गरेर चाहिँ इन्भिटेसन कार्ड डिजाइन भन्ने फोल्डरमा गएर यसलाई म कार्ड डिजाइन भनेर राखिदिन्छु नाम, र यसलाई म टिप फाइलमा सेभ गर्छु। यसलाई ओके गरेँ। अब हामी एक्सपोर्ट पनि गर्छौँ पिएनजी फाइलमा। कार्ड डिजाइन भनेर नाम छ हाम्रो। यसलाई म फोटोसपलाई क्लोज गर्छु र हाम्रो डिजाइन कम्प्लिट डिजाइन चाहिँ हेर्छौँ। कार्ड डिजाइन भनेर पिएनजीमा राखेको छ, देख्न सक्नुहुन्छ। हाम्रो डिजाइन चाहिँ रेडी भइसकेको छ। सिम्पल र एकदमै छिटो डिजाइन गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेरेर चाहिँ तपाईँहरूले पनि डिजाइन गर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियो राम्रो लाग्यो राम्रो छ भनेर कमेन्ट गर्नुहोला र नराम्रो लाग्यो भने तपाईँहरूले सजेस्ट पनि गर्न सक्नुहुन्छ केमा बिग्रियो केमा नराम्रो भयो भनेर। तपाईँहरू दैनिक रूपमा ग्राफिक्स डिजाइन सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य पनि हाम्रो यस डिजिटल साथी युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई अन गर्नुहोला, ताकि हाम्रो दैनिक रूपमा ग्राफिक्स डिजाइन सम्बन्धी भिडियोहरू चाहिँ अपलोड भएको हुनेछ। हामी समयको व्यस्ततालाई मध्यनजर गर्दै हामी दैनिक रूपमा भिडियो हाल्ने गर्छु म। तपाईँहरूले त्यसको लागि तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ, सपोर्ट गरिराख्नु भएको छ भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। नमस्कार।